ओम शान्ति। आज 2081 असार महिनाको 9 गते आइतबार, तदनुसार 23 जुन 2024। बाप दादाको अव्यक्त महावाक्य रिभाइजमा छ 19/3/2000। मुख्य पोइन्टमा निर्माणता र निर्माणताको सन्तुलनद्वारा, निर्माणता र निर्माणताको सन्तुलनद्वारा आशीर्वादको खाता जम्मा गर, आशीर्वादको खाता जम्मा गर। आज बाप दादा आफ्ना होली ह्याप्पी हंसहरूको सभामा आउनुभएको छ, हैन। शिव बाबा पवित्र आत्मा अनि खुसी आत्मा आफ्ना बच्चाहरूको यो बेहद सभामा आउनुभएको छ। चारैतिर होली हंस देखिरहेको छ। होली हंसको विशेषतालाई सबैले राम्रोसँग जानेका छौँ। सदा होली ह्याप्पी हंस अर्थात् स्वच्छ र सफा दिल। बाबा भन्नुहुन्छ सधैँभरि होली ह्याप्पी हंस, सदा होली ह्याप्पी हंस अर्थात् स्वच्छ र सफा दिल। यस्ता होली हंसहरूको स्वच्छ र सफा दिल हुनेले हर शुभ आशा सहजै पूर्ण हुन्छ। यस्ता आत्मा सदा तृप्त हुन्छन्। हैन, जुन आत्मा स्वच्छ छन्, सफा दिलवाला छन्, उनीहरूको आशा सजिलै पूरा हुन्छ। यस्ता आत्मा सदा तृप्त हुन्छन्। हैन, जो शुद्ध आत्मा छ उनीहरू सधैँ तृप्त हुन्छन्, उनीहरूका आशा सबै पूरा हुन्छन्। श्रेष्ठ सङ्कल्प गर्यो अनि पूर्ण भयो, सङ्कल्प गर्यो पूरा भयो, सङ्कल्प सिद्धि हुन्छ। मेहनत गर्नु पर्दैन। किन? बाप दादालाई सबैभन्दा प्रिय, सबैभन्दा समीप सफा दिल प्रिय छन्। शिव बाबालाई सबैभन्दा प्यारो को छ? जसको दिल सफा छ, हैन। दिलभित्र कुनै पनि विकार छैन, कोही मैलो छैन, कोही दाग छैन, कोही अशुद्धि छैन, हैन। भित्र बाहिर एउटै छ, हैन। एउटा सोच्यो, एउटा बोल्यो, अर्को गर्यो, त्यस्तो छैन। उसका जुन सङ्कल्प तिनै कर्म, बाबाको जो श्रीमत त्यसै अनुसार कर्म, हैन। यस्ता सफा दिलवाला बच्चा बाबाको लागि प्रिय छन्। सफा दिल सदा बाप दादाको दिल तख्त नसीन। सर्वश्रेष्ठ सङ्कल्प पूर्ण हुनाले वृत्तिमा, दृष्टिमा, बोलीमा, सम्बन्ध सम्पर्कमा सरल र स्पष्ट समान देखिन्छन्। शिव बाबा भन्नुहुन्छ श्रेष्ठ सङ्कल्प पूर्ण हुनको कारण वृत्ति, दृष्टि, बोली, सम्बन्ध सम्पर्कमा सरल देखिन्छन् र स्पष्ट देखिन्छन्। सरलताको निशानी हो दिल, दिमाग, बोली समान। दिलले एउटा भनेछ, दिमागले अर्को भनेछ, बोलीले अर्को बोलेछ, गर्ने बेलामा झन् अर्को गरेछ, यस्तो होइन। एउटै सोच्यो, सम्झ्यो, बोल्यो, गर्यो, समानता। दिलमा एक, बोलीमा अर्को, यो सरलताको निशानी होइन। सरल स्वभावका सदा निर्माणचित्त, निरअहंकारी, निस्वार्थी हुन्छन्। होली हंसका विशेषता सरल चित्त, सरल वाणी, सरल वृत्ति, सरल दृष्टि, हैन। शिव बाबा भन्नुहुन्छ निर्माण चित्त, निरअहंकारी, निस्वार्थ ती सरल स्वभावका आत्माहरू होली हंस आत्मा जसको विशेषता छ, जसको सरल चित्त छ, सरल वाणी छ, सरल वृत्ति छ, सरल दृष्टि छ, हरेक कुरामा शुद्धता। अब ती आत्मा भगवानका सबैभन्दा प्रिय बच्चा भए। बाप दादाले यस वर्ष सबै बच्चाहरूलाई चालचलन र चेहरामा दुई विशेषताहरू हेर्न चाहनुहुन्छ। सबैले सोध्दछन् नि अगाडि के गर्नु छ?
यस सिजनको विशेष समाप्तिपछि के गर्नु छ? सबैले सोच्दछौ नि यसपछि के हुनेछ, अब के गर्नु छ? सेवाको क्षेत्रमा त यथाशक्ति धेरै जसोले धेरै राम्रो प्रगति गरेका छौ, अगाडि बढेका छौ। यस उन्नतिको लागि बाप दादाले बधाई पनि दिनुहुन्छ, धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो। साथसाथै रिजल्टमा एउटा कुरा देखियो, त्यो के हो सुनाऊ? टिचरहरू सुनाऊ, डबल विदेशीहरू सुनाऊ, पाण्डवहरू सुनाऊ, हात उठाऊ अनि मात्र सुनाउँछु। श्री बाबा सबैलाई सोध्दै हुनुहुन्छ हैन, तिमीले बाचा सेवामा धेरै राम्रो गरेका छौ, रिजल्ट धेरै राम्रो छ हैन, बाचा सेवाको साथसाथै त तिमीलाई अन्य के आवश्यकता छ त यो सुनाऊ हैन, तिम्रो सेवाको रिजल्ट कस्तो देखियो सुनाऊ भन्नुहुन्छ बा। सबैजनालाई सोध्दै सुनाऊ भन्नुहुन्छ हैन, नत्र सुनाउँदिन। अब सबैले हात उठाए सुनाउनुहोस् बाबा भन्दै सबैले हात उठाउँदछन्। धेरै राम्रो। एउटा कुरा के देखियो, किनकि आज वतनमा बाप दादाको आपसमा रुहरिहान थियो। कसरी रुहरिहान गर्नुहुन्छ? दुवैले एक आपसमा कसरी रुहरिहान गर्नुहुन्छ? जसरी यहाँ यस दुनियाँमा तिमीहरूको मोनो एक्टिङ एउटैले एउटै दृश्यमा विभिन्न भूमिकामा खेल खेल्नु हैन, डबल रोल हुन्छ नि। अहिले पाटधारीहरूले एउटैको पनि डबल रोल हुन्छ, एउटा भने एउटा व्यक्तिले फेरि अलग अलग ड्रेस धारण गरेर खेल खेल्छ नि, हो त्यस्तै बाबा भन्नुहुन्छ। वतनमा पनि बाप दादा एउटै शरीरमा दुई आत्माले कसरी बातचित गर्नुहुन्छ त हैन? गर्छौ नि, धेरै राम्रो राम्रो गर्छौ। तिमीहरूको साकारी दुनियाँमा त एक आत्माले दुईवटा पार्ट पनि खेल्छ र बाप दादा दुवै आत्माहरूको एउटै शरीर छ। ब्रह्मा बाबाको र शिव बाबाको एउटा शरीर भयो बाप दादा, त्यो पनि एन्जलको रूपमा हैन, फरिस्ताको रूपमा। अब त एउटै शरीरमा दुई आत्माको चिटच्याट बातचित कसरी हुन्छ त हैन? फरक भयो नि। त्यसैले धेरै मजाको कुरा हुन्छ। बाबा एक बाबा कुरा गर्नुहुन्छ, अर्को बाबा सुन्नुहुन्छ, फेरि एक बाबा बोल्नुहुन्छ, अर्को बाबा सुन्नुहुन्छ हैन। त्यसैले धेरै मजाको कुरा हुन्छ। आज वतनमा बाप दादाको रुहरिहान चल्यो कुन कुरामा? तिमीहरू सबैले जान्दछौ ब्राह्मणहरूलाई केमा उमङ्ग हुन्छ, राम्रोसँग जान्दछौ नि। ब्रह्मा बाबाको उमङ्ग थियो चाँडोभन्दा चाँडो होस्। श्री बाबाले भन्नुभयो ब्रह्मा बाबालाई, विनाश वा परिवर्तन गर्न त एक ताली पनि होइन, चुट्कीको कुरा हो। श्री बाबा भन्नुहुन्छ ब्रह्मा बाबालाई हैन, विनाश गर्नु चुट्कीको कुरा हो, तर तिमीहरूले पहिला 108 होइन आधा माला त बनाएर देऊ हैन। ब्रह्मा बाबालाई श्री बाबाले के भन्नुहुन्छ, विनाश गर्नु या यो कलियुगी संसारको विनाश हुनु एक तालीको मात्रै होइन कि चुट्कीको कुरा हो, इसाराको कुरा हो हैन। सबै तयारी अवस्थामा छ, बस इसारा मिल्यो हैन, विनाश हुन्छ। तर हुनुभन्दा पहिला 108 आत्माहरू तयार हौ, ल 108 छैनौ भने पनि आधा त हौ भन्नुहुन्छ शिव बाबा। अनि ब्रह्मा बाबाले के उत्तर दिनुभयो होला बताऊ हैन? तयार भइरहेका छन्। अब ब्रह्मा बाबा के भन्नुहुन्छ, बच्चाहरू तयार भइरहेका छन् बाबा भन्नुभयो। राम्रो, आधा माला पनि तयार भएको छैन, पुरा मालाको कुरा छोडा, आधा माला तयार भएको छ। हाँस्नु मतलब केही छ। अब त्यति बेला सबै बच्चाहरू के गरे, हाँसिरहे हैन। शिव बाबाले भन्नुभयो कि बच्चे आधा माला तयार छौ हैन। त्यति बेला बच्चाहरू हाँसिरहे हैन। फेरि शिव बाबा भन्नुहुन्छ हाँस्नुको अर्थ केही छ, जसले भन्दछौ आधा माला तयार छ उनीहरूले एक हात उठाऊ, तयार भएको छ, धेरै कम छन्। जसले सम्झिन्छौ भइरहेको छ तिनीहरूले हात उठाऊ। धेरै जसोले भन्दछन् भइरहेको छ र थोरै सङ्ख्याले भन्दछन् भइसकेको छ। जसले तयार भएको छ भनी हात उठाएका छौ तिनलाई बाप दादाले भन्नुभयो आफ्नो नाम लेखेर दिनु।
हैन, अब जो जो बच्चाहरूले बाबा तयार भइसकेका छौँ भनेर हात उठाएका थिए, ती बच्चाहरूलाई बाबा भन्नुहुन्छ आफ्नो नाम पनि लेखेर दिनु कि म तयार भइसकेको छु। राम्रो कुरा हो नि, बाप दादाले नै देख्नुहुन्छ, अरू कसैले देख्दैन, बन्द हुन्छ। बाप दादाले हेर्नुहुनेछ यस्ता राम्रो उम्मेदवार रत्न को को हुन्। बाप दादाले पनि हुनुपर्छ भन्ने सम्झिनुहुन्छ। त्यसैले यिनीबाट नाम लिनु, यिनको फोटो खिच्नु। जसले आफूलाई म तयार भइसकेँ भनेर भनेका छौ, उनको नाम पनि लेख्नु, फोटो पनि खिच्नु भन्नुहुन्छ बाबा। त्यसो भए ब्रह्मा बाबाले के जवाफ दिनुभयो होला? तिमीहरू सबैले त राम्रो राम्रो जवाफ दियौ। ब्रह्मा बाबाले भन्नुभयो केवल यति समय लाग्छ, हजुरले चुट्की बजाउन साथ उनीहरू तयार हुन्छन्। राम्रो कुरा भयो नि। त्यसपछि शिव बाबाले भन्नुभयो ठिक छ, सारा माला तयार छ। आधा मालाको त जवाफ मिल्यो, सारा मालाको लागि सोध्नुभयो। अब आधा मालाको लागि बाबाले हैन बच्चाहरूले ब्रह्मा बाबाले भन्नुभयो कि तयार भइरहेका छन्। अब कति बच्चाहरूले भने बाबा हामी तयार भइसकेका छौँ। अब फेरि आधा माला खोइ त हैन, फेरि बाबाले आधा मालाको लागि सोध्नुहुन्छ। त्यसको लागि भन्नुभयो थोरै समय चाहिन्छ। यो रुहरिहान चल्यो, किन थोरै समय चाहियो? रुहरिहानमा त प्रश्न उत्तर नै चल्छ नि, किन थोरै समय चाहियो? कुन चाहिँ विशेष कमी छ जसको कारण आधा माला पनि रोकिएको छ? चारैतिरका बच्चाहरू हर एरियाको इमर्ज गर्दै जानुभयो। जस्तै तिम्रा जोन छन् नि, त्यसै गरी एक एक जोन होइन, जोन त धेरै ठुला ठुला छन् नि, त्यसैले एक एक विशेष सहरमा इमर्ज गर्दै जानुभयो र सबैको अनुहार हेर्दै जानुभयो। बाबाले वतनबाट हैन कुराकानी गर्ने क्रममा सबै ठाउँमा हेर्नुभयो हैन, कहाँ कहाँ कुन कुन सहरमा बच्चाहरू कसरी कसरी बसिरहेका छन्, कुन कुन अवस्थामा छन् भनेर सबैलाई हेर्नुभयो। हेर्दा हेर्दै ब्रह्मा बाबाले भन्नुभयो एक विशेषता अहिले चाँडोभन्दा चाँडो सबै बच्चाहरूले धारण गरेमा माला। एक विशेषता अहिले चाँडोभन्दा चाँडो सबै बच्चाहरूले धारण गरेमा माला तयार हुन्छ। कुन चाहिँ विशेषता? यही भन्नुभयो, जति सर्भिसमा उन्नति गरेका छन्, सेवा गर्दै अगाडि बढेका छन्, राम्ररी अगाडि बढेका छन्, तर एक कुराको सन्तुलन कम छ। त्यो यही कुरा हो, निर्माण गर्न त राम्ररी अगाडि बढेका छन्, तर निर्माणको साथमा निर्माण त्यो हो निर्माण र यो हो निर्माणता। अब बाबा बच्चाहरूलाई भन्नुहुन्छ, तिमी सेवामा अगाडि बढेका छौ, निर्माणको कार्यमा राम्रोसँग अगाडि बढेका छौ, अब निर्माणको साथसाथै निर्माण बन, नम्र चित्त बन, हैन, कुनै पनि नाम मान सम्मानको इच्छा नराखिकन निस्वार्थ भावले सरल चित्त भएर सेवा गर। सेवा त गर्यौ तर निर्माणताको कमी भयो, मात्राको अन्तर छ, तर निर्माण र निर्माण दुवैको सन्तुलनमा अन्तर छ। सेवाको उन्नतिमा निर्माणताको सट्टा कहीँ कहीँ कहिलेकाहीँ सो अभिमान पनि मिक्स हुन्छ। जति सेवामा अगाडि बढ्छन् त्यति नै वृत्तिमा, दृष्टिमा, बोलीमा, चालमा निर्माणता देखियोस्। यस सन्तुलनको अहिले धेरै आवश्यकता छ। बाबा भन्नुहुन्छ जति तिमी सेवामा अगाडि बढ्छौ त्यति तिम्रो वृत्तिमा, दृष्टिमा, बोलीमा, चालचलनमा निर्माणता देखियोस्, नम्रता देखियोस्, हैन। तिम्रो बोली, दृष्टि, वृत्ति, हैन, एकदम निस्वार्थ भावले सरल चित्त, अति स्वच्छ अनि स्पष्ट देखियोस्। यसको कमी छ भन्नुहुन्छ बा।
यस सन्तुलनको अहिले धेरै आवश्यकता छ। अहिलेसम्म जो सबै सम्बन्ध सम्पर्कमा आउनेहरूबाट आशीर्वाद मिल्नुपर्छ त्यो आशीर्वाद मिल्दैन। अब बाबाको बच्चा निर्माण चित्त भएन, सरल चित्त भएन भने तिमीले जो जसलाई सेवा गरेका छौ, जसको जसको सम्बन्ध सम्पर्कमा आएका छौ, उनीहरूबाट आशीर्वाद मिल्नुपर्ने हो, तर मिल्न सकेको छैन। हामीले ज्ञान बुझ्यौँ, बाबालाई चिन्यौँ, आत्म उन्नतिको बाटोमा अगाडि बढ्यौँ, तर अरूबाट आशीर्वाद पनि त लिनु छ नि, हैन? अन्य सम्पर्कमा आउने आत्माहरूबाट आशीर्वाद नमिल्नुको कारण के छ त? तिमी निर्माण चित्त भएनौ, यो कमी छ, हैन? बाबा भन्नुहुन्छ पुरुषार्थ जसैले जतिसुकै गरोस् राम्रो छ, तर पुरुषार्थको साथसाथै यदि आशीर्वादको खाता जम्मा छैन भने दातापनको स्टेज, रहमदिल बन्ने स्टेजको अनुभूति हुँदैन। पुरुषार्थको तरिका अलग अलग बच्चाहरूको अलग अलग अवस्थामा छ, सबैको एउटै प्रकारको छैन, फरक फरक छौ। बाबा भन्नुहुन्छ तिम्रो पुरुषार्थ अलग अलग भए तापनि यदि तिमीले आशीर्वाद जम्मा गरेका छैनौ भने, आशीर्वाद हैन तिमीले आफूमा जम्मा गरेका छैनौ भने दातापनको स्टेज, रहमदिल बन्ने स्टेजको अनुभूति तिमीलाई हुँदैन। आशीर्वाद लिन सक्नुपर्छ। अब कोबाट आशीर्वाद लिने त? जोसँग तिमी व्यवहार गर्छौ, हैन? जो जो व्यक्तिसँग तिम्रो परिचय छ, जोसँग लेनादेना छ, जसको बीचमा रहेर तिमी कर्म गरिरहेका छौ, तिमीसँग चिनजान हुने, सम्बन्ध सम्पर्कमा आउने, व्यवहार गर्ने हर कोही मानिसले आशीर्वाद दियोस्। त्यसको लागि के आवश्यकता छ त? नम्र चित्त हुन आवश्यक छ, निर्माण बन्न आवश्यक छ। यदि आशीर्वाद जम्मा गर्न सकेनौ भने तिमीलाई हैन त्यो रामदिलको स्टेजको अनुभूति हुन सक्दैन। आवश्यक छ सो पुरुषार्थ र साथसाथै बापदादा र परिवारका साना ठुलाको आशीर्वाद। श्री बाबाबाट पनि आशीर्वाद, परिवारमा सानोबाट पनि आशीर्वाद, ठुलोबाट पनि आशीर्वाद, सबैबाट आशीर्वाद लिन अति आवश्यक छ। जुन यी आशीर्वाद छन् यो पुण्यको खाता जम्मा गर्नु छ, यसले अङ्क थपिन्छ। पुरुषार्थ एउटा पक्ष भयो, आफ्नो आफ्नो तरिकाले आफ्नो समझ अनुसार, किनकि सबैको समझ एउटै पनि छैन, सबैको पुरुषार्थ गर्ने तरिका एउटै पनि छैन, फरक फरक छ। सबैले एउटै हिसाबले ज्ञान बुझेको पनि छैन, अलग अलग तरिकाले ज्ञानलाई बुझेको छ विवेक अनुसार। पुरुषार्थबाट नम्बर लिने एउटा तरिका छ, एक पक्ष छ भने आशीर्वादबाट नम्बर लिने अर्को पक्ष छ। बाबा आज सम्झाउँदै हुनुहुन्छ, तिमीले पुरुषार्थबाट नम्बर आफ्नो आफ्नो तरिकाले लिएका छौ, तर आशीर्वादबाट नम्बर थोरै भयो, यसलाई बढाऊ भन्नुहुन्छ। जतिसुकै सेवा गर, आफ्नो सेवाको धुनमा अगाडि बढ्दै जाऊ, तर बापदादा सबै बच्चाहरूमा यो विशेषता देख्न चाहनुहुन्छ, सेवाको साथमा निर्माणता, मिलनसार, यो पुण्यको खाता जम्मा हुन धेरै धेरै आवश्यक छ। तिमी सेवा आफ्नो तरिकाले सेवा गर्दै गर्दै अगाडि त बढ्यौ, तर सबैसँग मिलजुल हुनु हैन, एक आपसमा मिलनसारको व्यवहार गर्नु, आशीर्वाद लिनु दिनु, यो धेरै आवश्यक छ। फेरि नभन्नु मैले त धेरै सेवा गरेँ, मैले त यो गरेँ, मैले त यो गरेँ, मैले त यो गरेँ, तर नम्बर अगाडि नम्बर पछाडि किन? रिजल्टमा हैन नम्बर पछाडि देखेपछि फेरि बाबालाई नसोध्नु, बाबा मैले यति सेवा गरेँ, यति सेवा गरेँ, यसरी सेवा गरेँ, यो यो सेवा गरेँ, यति धेरै सेवा गरेँ, मेरो नम्बर पछाडि किन भनेर नसोधा है। नम्बर पछाडि किन भयो त? आशीर्वाद लिएन। बुझ्नुभयो? आशीर्वाद कोबाट? सानोबाट, ठुलोबाट, सम्बन्ध सम्पर्कबाट, जो जोसँग तिम्रो कर्म व्यवहार चल्छ ती सबैसँगबाट तिमीले आशीर्वाद जम्मा गरेनौ भने तिम्रो नम्बर अगाडि आउन सक्दैन। यहाँ दुईटै हुनुपर्छ, एउटा स्वपुरुषार्थ, अर्को आशीर्वाद, अरूले दिएको दुवाई। त्यसैले बाप दादाले पहिला नै इसारा दिनुहुन्छ, वर्तमान समयमा यो पुण्यको खाता धेरै नै जम्मा गर। यस्तो नसोच यो त छ नै यस्तो, यो त परिवर्तन नै हुँदैन। प्रकृतिलाई परिवर्तन गर्न सक्छौ, एडजस्ट गर्दछौ नि प्रकृतिलाई। त्यसो भए के ब्राह्मण आत्मालाई एडजस्ट गर्न सक्दैनौ? हैन, अगेस्टलाई एडजस्ट गर। यो नै निर्माणता र निर्माणताको सन्तुलन हो। अब कोही व्यक्तिसँग विचार मिलेन, अब उसले भन्यो बाबा यो फलानो यस्तो छ, यो यस्तो छ, यो कहिले पनि परिवर्तन हुँदैन भनेर बाबासँग नभन, तिमी एडजस्ट हुन सकेनौ भन्नुहुन्छ बाबा। लास्टमा होमवर्क त दिइन्छ नि, केही त होमवर्क मिल्छ नि। त्यसैले बाप दादा अर्को सिजनमा आउनुहुन्छ, तर कन्डिसन राख्नुहुन्छ। हेर, साकारको पार्ट पनि चल्यो, अव्यक्त पार्ट पनि चल्यो। यति समयसम्म अव्यक्त पार्ट चल्ने स्वप्नमा पनि थिएन, दुवै पार्ट ड्रामा अनुसार चले। अझ यो मुरली कहिलेको? 2000को। आज कति छ समय? 2024। त्यति बेला बाबाले भन्नुभयो साकार पार्ट पनि चल्यो, अव्यक्त पार्ट पनि चल्यो। अव्यक्त पार्ट यति लामो समयसम्म चल्ला भनेर कसैले पनि सोचेका थिएनन्, फेरि पनि चलिरह्यो। चलेन त? चलिरह्यो हैन। यो त 2000 को मुरली हो, अझ 2020 सम्म त हैन चलिरह्यो नि। दुवै पार्ट ड्रामा अनुसार चले। अब कुनै त कन्डिसन राख्नुपर्छ कि पर्दैन? के विचार छ? के यसरी नै चलिरहने छ? किन आज वतनमा प्रोग्राम पनि सोधियो, त्यसैले बाप दादाको रुहरिहानमा यो पनि चल्यो। यो ड्रामाको पार्ट कहिलेसम्म? बाबाले त्यति बेला सोध्नु भएको थियो, बच्चे यो अव्यक्त मिलन कहिलेसम्म? बाबा धरतीमा आउने, बच्चाहरूलाई सम्झाउने कहिलेसम्म? त्यति बेला बाबाले यसरी सोध्नुभयो हैन। त्यो सोधिएका प्रश्न आज उत्तर भयो कि मिल्यो कि मिलेन? मिल्यो। बाबाको अब नयाँ मुरली चल्छ? चल्दैन, रिभाइज मुरली मात्र। त्यो पाठ पुरा भएन त? भयो। अब सङ्गमयुग पनि आजभोलि आजभोलि गर्दै के हुन्छ? पुरा हुन्छ। हामीले जति कर्म गर्यौं त्यति मात्र हाम्रो रिजल्ट हो। जति कर्म गरेर बचत गरेका छौँ पुण्यको खाता, अब खर्च गरेको त खर्च भएर पुरा भयो, सकियो। जति पुण्यको खाता बचत भएको छ त्यति मात्र भाग्य हो। आजभोलि आजभोलि गर्दा सङ्गमयुग सकिन्छ अनि हामीले आफ्नो उन्नति गर्न छ, अझै उन्नति गर्छु भनेर हामीलाई मौका मिल्छ त? मिल्दैन। त्यसैले बाबा समयको इसारा दिँदै हुनुहुन्छ हैन। के कुनै डेट छ हैन? जन्मपत्री सुनाऊ कहिलेसम्म? अहिले यो प्रश्न उठेको छ कहिलेसम्म? त्यसैले तरको लागि 6 महिना त छँदैछ नि। 6 महिनापछि नै अर्को सिजन सुरु हुन्छ। त्यति बेला बाप दादाले रिजल्ट हेर्न चाहनुहुन्छ। सफा दिल, दिलमा कुनै पनि पुरानो संस्कारको अभिमान अपमानको महसुसताको दाग नहोस्। जब आत्मामा अशुद्धि हुन्छ कि त अभिमानको रूपमा प्रकट हुन्छ, बाहिर निस्किन्छ, कि त अपमानको रूपमा महसुस हुन्छ। यो अपमानको अनुभव हुनु हैन र अभिमानको अनुभव हुनु, यो दुवै दाग हो, अशुद्धि हो। अब कति बच्चाहरूले राम्रोसँग नबुझिकन बाबा मेरो दिल त साह्रै सफा छ भन्दछन्, त नबुझेर हो। यदि तिमी भित्रबाट स्वच्छ छौ, सफा छौ, इमान्दार छौ, निर्माणचित्त छौ भने अपमानको अनुभवै हुँदैन र अभिमान पनि जन्मदैन। अब अभिमान र अपमानको अनुभव छ कि छैन? छ। छ भनेपछि त अशुद्धि पनि त छ नि, बुझ्नुभयो हैन? त्यसैले बाबा भन्नुहुन्छ दिलमा कुनै पनि पुरानो संस्कारको अभिमान अपमानको महसुसताको दाग नहोस्। बाप दादासँग पनि दिलको चित्र निकाल्ने मेसिन छ। यहाँ एक्सरेमा यो स्थूल दिल देखिन्छ नि, त्यहाँ वतनमा दिलको चित्र धेरै स्पष्ट देखिन्छ। कति प्रकारका साना ठुला दाग, केही मधुरा र केही स्पष्ट देखिन्छन्। तिम्रो दिलमा दागहरू छ, अशुद्धिहरू छ। कोही मधुरा छन्, कोही कोही बच्चाका दाग मधुरा छन्, कोही बच्चाका दाग त धेरै ठुला ठुला स्पष्ट पनि छन्। कुनै आत्मा, कुनै बच्चाको आत्मा अलि धेरै सफा भइसकेको छ, कसैको त अझ धेरै फोगरै बाँकी छ, पाप नै बाँकी छ। भन्नुहुन्छ तिम्रो दिलमा दाग छ। बाप दादासँग पनि दिलको चित्र निकाल्ने मेसिन छ। अच्छा, आज होली मनाउन आएका हौ नि, लास्ट टर्न हुनाले पहिला होमवर्क बताइदिए, तर होलीको अर्थ अरूलाई पनि सुनाउँछौ। होली मनाउनु अर्थात् जे भयो भयो, हैन? होली मनाउनु अर्थात् जे भयो भयो भन्नु। होली मनाउनु अर्थात् दिलमा कुनै पनि सानो ठुलो दाग नरहनु, बिल्कुल सफा दिल, सर्व प्राप्ति सम्पन्न। बाप दादाले पहिला पनि सुनाउनु भएको छ। बाप दादाको बच्चाहरूसँग प्यार हुनाले एउटा कुरा राम्रो लाग्दैन, त्यो हो मेहनत धेरै गर्छन्। यदि दिल सफा भएमा मेहनत हुँदैन। अब हामीले एकदम धेरै मेहनत गर्छौँ नि, बाबा भन्नुहुन्छ तिम्रो दिल फोगरी छ, तिम्रो आत्मामा मैलो छ, आत्माभित्र अझै धेरै विकार छन्, अभिमान छ, अपमान छ, अशुद्धि छ, त्यही भएर तिमीलाई धेरै मेहनत गर्नुपर्छ। बुझ्नुभयो? हामीले बाबालाई याद गर्न मेहनत किन गर्नु परेको छ? किनकि भित्र अशुद्धि छ। त्यसैले यदि तिम्रो दिल सफा हुन्थ्यो, तिमी भित्रबाट शुद्ध नम्र चित्त रहन्थ्यौ भने तिमीलाई मेहनत गर्नै पर्दैन थियो। दिलाराम दिलमा हुनुहुन्छ र तिमी दिलारामको दिलमा हुन्छौ। दिलमा बाबाको याद समाहित छ। कुनै पनि रूपको माया, चाहे सूक्ष्म रूप होस्, चाहे रोयल रूप होस्, चाहे मोटो रूप होस्, कुनै पनि रूपमा माया आउन सक्दैन। यदि तिमी सच्चा दिलवाला हुन्थ्यौ भने हैन, तिमीलाई मोटो रूपमा, सूक्ष्म रूपमा, रोयल रूपमा, कुनै पनि रूपमा मायाले तिमीलाई अताउन, सताउन, झुक्क्याउन, अल्झाउन सक्दैन। यति बेला त हैन बच्चाहरूलाई अल्झाइरहन्छ नि, समस्याले, परिस्थितिले, दुःख बिमारीले, कुनै भनाइले, कुनै कुराले अल्झ्यो कि अल्झेन? अल्झिएपछि मेहनत गर्नु पर्यो हैन। अब त्यो यसको अर्थ सच्चा दिल भएन, यसलाई सच्चा दिल भनिँदैन। यदि सच्चा दिल हुन्थ्यो भने बाबाको दिलमा तिमी हुन्थ्यौ, तिम्रो दिलमा बाबा बस्नुहुन्थ्यो, अनि तिमीलाई मायाले केही पनि गर्न सक्दैन थियो। सपनामा मात्र, सङ्कल्पमा मात्र पनि माया आउन सक्दैन। जो पूर्ण रूपबाट स्वच्छ छ, हैन, पवित्र आत्मा छ, उसको सपना नराम्रो हुन नि सक्दैन, सङ्कल्प कमजोर र नराम्रो हुन पनि सक्दैन। उसको मनमा कहिल्यै पनि कमजोर सङ्कल्प आउन नि सक्दैन, सपना नराम्रो हुन पनि सक्दैन भन्नुहुन्छ बा, हैन। मेहनत मुक्त हुन्छ भने बाप दादाले मनसामा पनि मेहनत मुक्त देख्न चाहनुहुन्छ। मेहनत मुक्तले नै जीवन मुक्तको अनुभव गर्न सक्छन्। अब जीवन मुक्त र मेहनत मुक्तको यसको कनेक्सन छ। अब जसले मेहनत गरिरहेको छ ऊ जीवन मुक्त भएको छैन, ऊ बाँधिएकै छ। अब जो मेहनतबाट मुक्त भएर निरन्तर सहज तरिकाले दिलाराम बाबाको यादमा छ निरन्तर, ऊ जीवन मुक्त छ। बुझ्नुभएको छ? न त बाँधिएकै छ नि, हैन? होली मनाउनु मतलब मेहनत मुक्त, जीवन मुक्त अनुभूतिमा रहनु। अब बापदादा मनसा शक्तिद्वारा सेवालाई शक्तिशाली बनाउन चाहनुहुन्छ। वाणीद्वारा सेवा चलिरहेको छ, चलिरहनेछ, तर यसमा समय लाग्छ। अब तिमीले वाणीको द्वारा सेवा गरिरहेका छौ, अलग अलग स्थानमा कार्यक्रम गरिरहेका छौँ, सबैलाई निमन्त्रण दिइरहेका छौँ, हैन, ज्ञान सम्झाइरहेका छौँ। यसमा लामो समय लाग्छ उनीहरूलाई बुझाउनमा, मेहनत पनि धेरै लाग्छ, हैन, समय कम छ, सेवा अहिले पनि धेरै छ। रिजल्ट तिमीलाई सबैले सुनाए, रिजल्ट तिमीहरू सबैले सुनायौ। अहिलेसम्म 108 को माला पनि निकाल्न सकिँदैन। 16,000 9 लाख यो त धेरै टाढाको कुरा भयो। यसको लागि फास्ट विधि चाहिन्छ। पहिला आफ्नो मनसालाई श्रेष्ठ स्वच्छ बनाऊ, एक सेकेन्ड पनि व्यर्थ नजाओस्। बाबा भन्नुहुन्छ तिमीले एक सेकेन्ड पनि व्यर्थमा खेर नफेक, आफ्नो मनसालाई धेरै शुद्ध श्रेष्ठ बनाऊ। हामी आफै बन्यो भने अरूको लागि काम लाग्यो, आफै बन्न सकेको छैन भने कसैको लागि पनि काममा आएन, हैन। आफूले आफैलाई बनाऊ पहिला, तिम्रो मनसामा हैन अशुद्धि हुँदैन होस् भन्नुहुन्छ बा। अहिलेसम्म धेरै जसोको व्यर्थ सङ्कल्पको प्रतिशत रहेको छ, अशुद्ध होइन तर व्यर्थ। त्यसैले मनसा सेवा फास्ट गतिले हुन सक्दैन। नत्र त हामी एक ठाउँमा बसेर लाखौँ करोडौँ आत्माहरूलाई सकाश दिन सक्नुपर्ने हो, हो कि होइन? देवात्माले हैन एक स्थानमा रहेर पनि हैन धेरैभन्दा धेरै आत्माहरूलाई शक्ति दिन सक्नुपर्ने कार्य हो नि। शान्ति, शक्ति, सकाश उनीहरूलाई त्यो प्रकम्पन फैलाउनु पर्ने हो नि, तर गर्न सकेको छैन। यसको कारण बाबा भन्नुभयो तिम्रो मनसा व्यर्थमा गएको छ। अब फरिस्ता बनेको आत्मा, एन्जल बनेको आत्माले त धरतीको एउटा कुनामा बसेर धरतीभरि प्रकाश फैलाउन सक्नुपर्छ नि त, सकेको छैन। अब मन कता अल्झियो? व्यर्थमा। बाबा भन्नुहुन्छ धेरै बच्चाहरूको मन व्यर्थमा अल्झिएको छ, हैन। अहिले होली मनाउनु अर्थात् मनसालाई व्यर्थबाट पनि होली बनाउनु, यो विशेष होली पर्वको मुरली हो। बाबा भन्नुहुन्छ होली मनाउनुको अर्थ हो तिम्रो मनलाई शुद्ध बनाऊ, दिल सफा राख, मन शुद्ध बनाऊ, भित्र मैलो नराख। जति आत्मा अशुद्ध त्यति धेरै मेहनत गर्नुपर्छ। धेरै नै अशुद्ध भयो भने त चल्न पनि मुस्किल हुन्छ, हैन। धेरै नै भित्र अशुद्धि छ भने ऊ मर्यादामा चल्न नि सक्दैन। थोरै थोरै अशुद्धि छ भने पनि उसलाई मेहनत गर्नुपर्छ। बाबा भन्नुहुन्छ मनसामा हैन यति धेरै शुद्धता होस् कि तिमी एक स्थानमा बसेर मनसा सेवा गर्न सक। होली मनाउनु अर्थात् बन्नु। दुनियाँकाले त भिन्न भिन्न रङ्गहरूले होली मनाउँदछन् र बापदादाले सबै बच्चाहरूमाथि दिव्य गुणहरूको, दिव्य शक्तिको ज्ञान गुलाबको रङ्ग छर्किरहनु भएको छ। अब होली पर्वको दिन संसारको मानिसहरूले फरक फरक तरिकाले फरक फरक रङ्ग खेल खेल्दछन्, रङले रङ्गिन्छन्, तर बापदादाले बच्चाहरूमाथि दिव्य गुणहरूको, दिव्य शक्तिको ज्ञान गुलाबको रङ्ग छर्किरहनु भएको छ। आज वतनमा अर्को पनि समाचार थियो, हैन। बाबाले वतनको समाचार बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। आज वतनमा अर्को पनि समाचार थियो, एउटा त सुनाए रुहरिहानको, अर्को यो थियो जति पनि तिम्रा राम्रो राम्रो सेवा साथी एडभान्स पार्टीमा गएका छन्। आज एडभान्स पार्टीको रहस्य बाबा खोल्दै हुनुहुन्छ, हैन। अब वतनमा जो तिम्रा अति राम्रा राम्रा सेवादारी हैन आत्माहरू जो एडभान्स पार्टीमा गएका छन्, उनीहरूको आज वतनमा होली मनाउने दिन थियो। बाबाले एडभान्स पार्टीमा गएका ती सबै हैन आत्माहरूलाई इमर्ज गरेर वतनमा होली खेल भनिदिनु भयो। तिमीहरू सबैलाई पनि कुनै मौका मिल्यो भने याद त आउँछ नि, आफ्ना दादीहरूको, सखीहरूको, पाण्डवहरूको याद त आउँछ नि। एडभान्स पार्टीको धेरै ठुलो ग्रुप भएको छ।
हैन। यो 2000 को मुरली हो। त्यति बेला बाबाले एडभान्स पार्टीको ठुलो ग्रुप भइसक्यो भन्नुभयो, त आजसम्म त हेर्नु कत्रो भयो होला हैन त। त्यति बेला त प्रकाशमणि दादी हुनुहुन्थ्यो, गुलजार दादीजी हुनुहुन्थ्यो, जानकी दादीजी हुनुहुन्थ्यो हैन, कति अनन्य पाण्डवहरू पनि थिए हैन। आज कति धेरै गइसक्नुभयो, आज त एडभान्स पार्टी कत्रो भयो होला। एडभान्स पार्टीको धेरै ठुलो ग्रुप भएको छ। यदि नाम निकालियो भने धेरै छन्। वतनमा आज सबै प्रकारका आत्माहरू होली मनाउन आएका थिए। सबैले आफ्नो पुरुषार्थको प्रारब्ध अनुसार भिन्न भिन्न पाठ खेलिरहेका छन्। एडभान्स पार्टीको पाठ अहिलेसम्म गुप्त छ। तिमीहरूले सोच्दछौ नि के गरिरहेका होलान्। अब हामीहरूको नि त विचार चल्छ नि, एडभान्स पार्टीका ती आत्माहरूले, ती हाम्रा साथीहरूले के गरिरहेका होलान्, कहाँ होलान्, कुन अवस्थामा होलान् भनेर विचार चल्छ नि। उनीहरूले तिमीहरूको आह्वान गरिरहेका छन्। बाबा भन्नुहुन्छ उनीहरूले तिमीहरूको आह्वान गरिरहेका छन्। सम्पूर्ण बनेर दिव्य जन्मद्वारा नयाँ सृष्टिको निमित्त बनाऊ। कसरी आह्वान गरेका छन् त हैन? सम्पूर्ण बनाऊ र नयाँ जन्मको द्वारा नयाँ सृष्टिको निर्माण गर्नमा निमित्त बनाऊ, यसरी सबैले आह्वान गरिरहेका छन्। सबै आफ्नो पाठमा खुसी छन्। यो स्मृति छैन हामी सङ्गम युगदेखि आएका हौँ। अब एडभान्स पार्टीको आत्माहरूलाई यो याद छैन कि हामी सङ्गम युगमा बाबुको याद गरेर आफूलाई शक्तिशाली बनाएर यसरी यो जन्म लिएका हौँ भन्ने याद छैन। दिव्यता छ, पवित्रता छ, परमात्मा लगन छ, तर ज्ञान स्पष्ट इमर्ज छैन। अब ती एडभान्स पार्टीका आत्माहरूलाई हैन, उनीहरूको जीवनमा दिव्यता छ, पवित्रता छ, परमात्माप्रति लगन छ, तर ज्ञान स्पष्ट इमर्ज छैन, न्यारापन छ हैन। उनीहरूको जन्म भएको छ तर सबैभन्दा न्यारा छन्, सबैभन्दा दिव्य छन्, न्यारापन छ। तर यदि ज्ञान इमर्ज भए त सबै दौडेर मधुवनमा आउने थिए नि। यदि ज्ञान याद हुने हो भने त दौडी दौडी मधुवनमा आइहाल्थे नि भन्नुहुन्छ बा। उनीहरूलाई इमर्ज छैन, त्यसैले उनीहरू आफ्नो पार्टमा व्यस्त छन्। तर यिनीहरूको पार्ट न्यारा छ, ज्ञानको शक्ति छ, शक्ति घटेको छैन। हैन, नयाँ जन्म भए तापनि शक्ति घटेको छैन। निरन्तर मर्यादापूर्वक घरको वातावरण, मातपिताको सन्तुष्टता र स्थूल साधन पनि सबै प्राप्त छन्। उनी धनाढ्य परिवारमा छन्। बुझ्दै हुनुहुन्छ? एडभान्स पार्टीको आत्मा एकदम सभ्य अनुशासित धनाढ्य परिवारमा जन्म लिएका छन्। उनीहरू मर्यादित छन्, घरको वातावरणलाई एकदम राम्रो बनाएर बसेका छन्, आफ्ना लौकिक आमा बुवालाई पनि सन्तुष्ट पारेका छन् र स्थूल रूपमा सबै प्रकारको साधन उनीहरूलाई प्राप्त छ। उनीहरूको दिव्यतामा शक्तिमा कमी आएको छैन भन्नुहुन्छ शिव बाबा। मर्यादामा धेरै पक्का छन्। मर्यादामा उनीहरू धेरै पक्का छन्, किनकि उनीहरू त नयाँ सृष्टि निर्माण गर्नको लागि बाबाले पठाउनु भयो नि हैन, त्यसैले उनीहरू मर्यादामा धेरै पक्का छन्। नम्बरवार त छन् तर विशेष आत्माहरू पक्का छन्। महसुस गर्छन् हाम्रा पूर्व जन्म र पुनर्जन्म महान रहेका छन् र रहनेछन्। अनुहार पनि सबैको धेरै जसो एक रोयल परिवारका तृप्त आत्माहरू, भरपूर आत्माहरू, हर्षित आत्माहरू र दिव्यगुण सम्पन्न आत्माहरू देखिन्छन्। उनीहरूको त नयाँ जन्म भयो। हाम्रो जो दादीजीहरू जानुभयो उहाँहरू सबैको जन्म भएको छ। जति पनि यज्ञ स्थापनाका आदि रत्नहरू शरीर छुटेर जानुभयो उहाँहरू सबैको जन्म भएको छ, तर उनीहरूको हैन पार्टी अलग छ, जसलाई बाबा एडभान्स पार्टी भन्नुहुन्छ हैन। उनीहरू नयाँ जन्म लिए तापनि उनीहरूको चेहरा कस्तो छ त भन्दा भरपूर, हर्षित, दिव्य गुणले सम्पन्न। परिवार कस्तो छ त दिव्यता भएको हैन, रोयल परिवार हैन, र एकदम सम्पन्न परिवार जहाँ सबै कुरा छ, त्यस्तो परिवारमा उनीहरू छन्। यो त भयो उनीहरूको हिस्ट्री।
उनीहरू धरतीमा के गरेर बसिरहेछन् त भनेर उनीहरूको यो हिस्ट्री भयो। तर वतनमा के भयो? अब ती सबै एडभान्स पार्टीका आत्माहरूलाई बाबुले वतनमा इमर्ज गर्नुभयो, हैन। होली कसरी मनाइयो तिमीहरूले देखेका छौ होला। होलीमा भिन्न भिन्न रङ्गका सुक्खा रङ्ग थालीहरूमा भरेर राख्दछन्। त्यस्तै वतनमा पनि सुक्खा रङ्ग हुन्छ नि। यस्ता धेरै महीन चम्किरहेका हिरा थिए, तर भारी थिएनन्। जसरी रङ्गलाई हातमा उठाउँदा हल्का हुन्छ नि, त्यसै गरी भिन्न भिन्न रङ्गको हिराका थालीहरू भरिएका थिए। जब सबै आए त्यसपछि वतनमा स्वरूप कुन चाहिँ हुन्छ जान्दछौ? लाइटको नै हुन्छ नि। वतनमा त सबैको स्वरूप कस्तो हुन्छ त? लाइटको नै हुन्छ नि। देखेका छौ नि, लाइटको प्रकाशमय काया त पहिला नै चम्किरहन्छ। बाप दादाले सबैलाई उनीहरूकै सङ्गमयुगी शरीरमा इमर्ज गर्नुभयो। हुन त उनीहरूले नयाँ शरीर लिएका छन्, तर त्यो दिन होलीको दिन बाबाले ती एडभान्स पार्टीका सबै आत्माहरूलाई सङ्गमयुगकै शरीरको रूपमा इमर्ज गर्नुभयो। सङ्गमयुगी शरीरमा इमर्ज भए अनि एक अर्कासँग मिलन मनाउन लागे। एडभान्स पार्टीको जन्मको कुरा बिर्सेर सङ्गमको कुरा इमर्ज भयो। विचित्रको खेल छ, हैन, अनौठो छ। त्यसैले शास्त्रमा लेखियो नि, देवी देवताहरू हैन आकाशमाथि विचरण गर्दछन् भनेर लेखियो नि। त्यो समय कुन हो त? आजको सङ्गमयुग। बाबाले ती एडभान्स पार्टीका आत्माहरूलाई सङ्गमयुगी शरीरमा इमर्ज गर्नुभयो र उनीहरूले पनि हामी नयाँ जन्म लिएका छौँ भनेर त्यति बेलासम्म बिर्सिए। जति बेला बाबाले उनीहरूलाई वतनमा बोलाउनु भयो त्यति बेलासम्म उनीहरूले नयाँ जन्मको कुरा सबै बिर्सिए, सङ्गमयुगी सम्बन्धमै रमाउन थाले। हैन, तिमीलाई थाहा छ, जब सङ्गमयुगको कुरा एक आपसमा गर्छौ त्यति बेला कति खुसीमा आउँछौ। एक आपसमा धेरै खुसी लेनदेन गरिरहेका थिए। बाप दादाले पनि देख्नुभयो र सोच्नुभयो यी बडो मौजमा छन्। अब बाबा हेरिरहनु भएको छ, बच्चाहरू हैन खुसी भइरहेका छन्, आपसमा कुराकानी गरिरहेका छन्। बाबा भन्नुहुन्छ यी धेरै आनन्दमा छन्, त्यसैले मिलन मनाउन दिउँ यिनीहरूलाई, अब छोडिदिउँ एकछिन रमाउँ भनेर बाबाले उनीहरूलाई रमाउन दिनुभयो। आपसमा आफ्नो जीवनका धेरै कहानीहरू एक अर्कालाई सुनाइरहेका थिए। बाबाले यस्तो भन्नुभयो, बाबाले यसरी मलाई प्यार गर्नुभयो, शिक्षा दिनुभयो, बाबाले यस्तो भन्नुहुन्छ, बाबा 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 नै थियो। अब त्यो वतनको दृश्य कस्तो थियो होला? अब आफू नै वतनमा गरी इमर्ज गर्नु त हैन। केही समयपछि के भयो? अब फेरि केही समय त बाबाले उनीहरूलाई रमाउन दिनुभयो, आपसी कुरा गर्न दिनुभयो, हैन। फेरि भन्नुहुन्छ केही समयपछि के भयो? सबैको संस्कारको बारेमा त तिमीहरूलाई थाहा छ, सबैभन्दा रमणीक को थियो यस ग्रुपमा? हैन, दिदी र चन्द्रमणि दादी, उहाँहरू धेरै रमणीक हुनुहुन्थ्यो। दिदी पहिला उठिन्, चन्द्रमणि दादीले हात समाएर रास सुरु गरिदिन्। अब नाच्न सुरु गरे। संस्कार हो नि त, हैन, उसको संस्कार जस्तो छ त्यो त संस्कारकै रूपमा रह्यो। अब चन्द्रमणि दादी हैन, दिदी धेरै रमणीक हुनुहुन्थ्यो। त बाबा भन्नुहुन्छ चन्द्रमणि दादीले दादीको हात समाएर रास सुरु गरिदिन्। दिदी जसरी यहाँ नसामा जान्थिन् नि, त्यसै गरी खुब नसामा रास गरिन्। मम्मालाई बीचमा उभ्याएर गोलो घेरा लगाए, एक अर्कालाई लुकामारी गरे, धेरै खेले। बाबा विशेष होलीको दिनको हैन त्यो दृश्यलाई स्पष्ट गर्दै भन्नुहुन्छ आज वतनमा धेरै खेले। बाप दादा पनि हेरी हेरी धेरै मुस्कुराइरहनु भएको थियो। होली मनाउन आएका थिए, खेले पनि, मनाए पनि, खेले पनि। केही समयपछि सबै बाप दादाको अङ्कमालमा समाहित भए अनि सबै एकदम लवलीन भए, हैन, बाबाको प्यारमा एकदम हराए, त्यही लवलीन भए।
त्यसपछि फेरि बाप दादाले सबैलाई भिन्न भिन्न रङ्गहरूका जुन हिरा थिए, धेरै महीन थिए, जस्तै कुनै चिजका चुरा हुन्छन् नि त्यस्तै थिए, तर चमक धेरै थियो। त्यो बाप दादाले सबैमाथि छर्किनुभयो। चम्किला शरीर थिए नि त, तीमाथि भिन्न भिन्न रङ्गको हिरा पर्नाले सबै एकदमै सजिए। हैन, रातो, पहेँलो, हरियो जुन सात रङ्ग भनिन्छ नि, ती सातै रङ्ग थिए। अनि सबै यस्तो चम्किए जुन सङ्गम युगमा पनि यस्तो ड्रेस हुँदैन होला। अच्छा, जुन सतयुगमा पनि यस्तो ड्रेस हुँदैन होला। सबै मौजमा त थिए नै, फेरि एक अर्कालाई पनि छर्किन थाले। पहिला बाबाले ती सबै आत्माहरूलाई अलग अलग रङ्ग छर्किनु भयो, हैन। अब वतनमा त केवल लाइट नै लाइट हुन्छ, शरीर पनि प्रकाश शरीर हुने भयो। बाबाले पनि हैन प्रकाशकै रङ्गहरू छर्किनु भयो। त्यसो बाबा भन्नुहुन्छ यस्तो राम्रो दृश्य अनि यस्तो खालको ड्रेस सतयुगमा पनि हुँदैन होला, त्यति सुन्दर नजरा थियो, हैन। रमणीक बहिनीहरू पनि त धेरै थिए नि, धेरै धेरै मौज मनाए। मौजपछि के हुन्छ? बाप दादाले एडभान्स सबैलाई भोग खुवाउनु भयो। तिमीहरूले त भोलिपल्ट भोग लगाउँछौ नि, तर बाप दादाले मधुबनका सङ्गम युगका भिन्न भिन्न भोग सबैलाई खुवाउनु भयो। र त्यसमा विशेष होलीको भोग कुन चाहिँ हुन्छ? हैन, अब विशेष होलीमा के बनाउँदछन् त? घेवर, जलेबी, हैन। तिमीहरूले गुलाबको फुल पनि तेलमा तार्छौ नि, यसरी भेराइटी सङ्गम युगको नै भोग खुवाइयो। बाबा भन्नुहुन्छ तिमी सङ्गम युगमा जसरी जसरी बाबालाई भोग लगाउँछौ नि, अलग अलग तरिकाले अलग अलग हैन पकवान बनाएर, हैन, त्यसरी नै उनीहरूलाई पनि मैले भोग खिलाएँ भन्नुहुन्छ बाबा। तिमीहरूले भन्दा पहिला उनीहरूले लिए। बाबा भन्नुभयो तिमीहरूले भोग लगाउनुभन्दा पहिला उनीहरूले पहिला भोग स्वीकार गरिसके, तिमीहरूलाई भोलि मिल्नेछ। अच्छा, मतलब धेरै मनाए, नाचे, गाए, सबैले मिलेर वाह बाबा मेरो बाबा मिठो बाबाको गीत गाए। यसरी नाचे, गाए, खाए अनि लास्टमा के हुन्छ? बधाई र विदाई। तिमीहरूले पनि मनायौ कि केवल सुन्यौ? अब बाबा फेरि सोध्नुहुन्छ, बच्चे तिमीहरूले पनि बाबाको साथमा होली मनायौ हैन या सुन्यौ मात्र? तर पहिला अहिले फरिस्ता बनेर प्रकाशमय कायाको बन। वतनको दृश्य बाबा किन हामीलाई सम्झाउँदै हुनुहुन्छ भने, बच्चे तिमी पनि फरिस्ता बन, प्रकाशको कायावाला बन। जो बनिसक्यो उनीहरू यसरी रमाए, तिमी जसलाई बन्न बाँकी छ छिटो बन, आऊ बाबा भए ठाउँमा भन्नुहुन्छ। बुझ्नुभयो? बन तिमी भन्नुहुन्छ। बन्न सक्छौ कि सक्दैनौ? हामीले यो स्थूल शरीरको अभिमान त्यागेर प्रकाशमय शरीरको निर्माण गरेर बाबाको पासमा बसिरहनु छ, हैन? बन्न सक्छौ या सक्दैनौ भन्नुभयो। शरीर माटो छ, हैन? शरीर त माटो हो कि होइन? हो। त्यसैले शरीरको अभिमान छोडेर हैन निरन्तर आत्म अभिमानी अवस्थामा रहने अभ्यासबाट प्रकाशमय शरीरको निर्माण गर र बाबासँग आऊ भन्नुहुन्छ। बाबा वतनमा आह्वान गर्नुहुन्छ, तिमी पनि आऊ, छिटो छिटो गर भन्नुभयो। हैन? सेकेन्डमा चम्किलो डबल लाइटको स्वरूप बन। एक सेकेन्डमै चम्किलो डबल लाइटको स्वरूप बन्न सक्छौ? बिल्कुलै फरिस्ता, एकदम फरिस्ता, हैन? बाप दादाले सबैलाई ड्रिल गराउनु भयो। त्यति बेला बाबाले हैन जति पनि सन्मुखमा बच्चाहरू थिए उनीहरूलाई पनि ड्रिल गराउनु भयो। अहिले आफूमाथि भिन्न भिन्न रङ्गहरूका चम्किरहेका हिरा सूक्ष्म शरीरमा लगाऊ र सदा यस्ता दिव्य गुणहरूका रङ्ग, शक्तिका रङ्ग, ज्ञानका रङ्गले स्वयंलाई रङ्गाइराख। बाबा होलीको मुबारक दिँदै भन्नुहुन्छ, बच्चे आफ्नो चम्किलो शरीर, प्रकाशमय शरीरमा सधैँभरि दिव्य गुणहरूको रङ्ग, शक्तिको रङ्ग, ज्ञानको रङ्गले आफूलाई रङ्गै राख। प्रकाशमय शरीरमा अडिराख, फरिस्ता बना। सबैभन्दा महान रङ्ग बाप दादाको सङ्गको रङ्गमा सदा रङ्गी राख। सबभन्दा ठुलो त के छ हैन? स्रोत, ज्ञान गुण शक्तिको स्रोत बाबा, बाबाको सङ्गको रङ्गमा रङ्गी राख हैन। एकछिन पनि बाबालाई नछोडा। जति बेला पनि आफ्नो मन बुद्धिको सम्बन्ध बाबासँग जुटिराख, जुटिरहोस् र बाबाका सर्वशक्तिहरूले तिमी रङ्गी राख हैन। यस्ता अमर भव। बाबा बच्चाहरूलाई आशीर्वाद दिनुहुन्छ, वरदान दिनुहुन्छ, अमर भव, निरन्तर बाबाको बनिराख, एक क्षण पनि नछोडा। अब हामीले बिहानीको समयमा बाबालाई याद गर्यौँ, दिनभरि बाबालाई बिर्सिदियौँ, छोडेको भएन त, भयो कि भएन? दिनभरि मायाले कता कता अल्झाइदियो, के के कर्म गर्यो, कति व्यर्थमा गयो, कति नेगेटिभमा गयो हैन। अब बेलुका हेर्दासम्म त बोझिलो भयो। उसले यस्तो अनुभव गर्न सक्ला? आज बाबाले जुन वचनको व्याख्या गर्नुभयो हैन, यो अनुभव ऊ आफैले गर्न सक्छ त? जसले समय व्यर्थमा गुमायो? सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ बच्चे हैन, गुणका रङ्ग, शक्तिका रङ्ग, ज्ञानहरूका रङ्ग सर्वश्रेष्ठ रङ्ग हो श्री बाबाको सङ्गको रङ्गमा निरन्तर रङ्गी राख, सधैँको लागि अमर बन, अमर भव। अच्छा, यस्ता देश विदेशका फरिस्ता स्वरूप बच्चाहरूलाई सदा सफा दिल, सफा दिल हुनेलाई मेहनत गर्नै पर्दैन, भित्र मैलो हुनेलाई धेरै मेहनत गर्नुपर्छ हैन। बाबाले आज सफा दिल, स्वच्छ दिलवालालाई बिना मेहनत सबै कुरा मिल्छ भन्नुभयो। सफा दिल हैन, प्राप्ति सम्पन्न बच्चाहरूलाई सच्चा होली मनाउनु अर्थात् अर्थसहित चित्र प्रत्यक्ष रूपमा ल्याउने बच्चाहरूलाई, सदा निर्माणता र निर्माणताको ब्यालेन्स राख्ने बच्चाहरूलाई, सदा आशीर्वादको पुण्यको खाता जम्मा गर्ने बच्चाहरूलाई धेरै धेरै पदम गुणा याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ मधुरताद्वारा बाबाको समीपताको साक्षात्कार गराउने, मधुरताद्वारा बाबाको समीपताको साक्षात्कार गराउने महान आत्मा बाबा। विस्तारमा छ, जुन बच्चाको संकल्पमा पनि मधुरता, बोलीमा पनि मधुरता र कर्ममा पनि मधुरता छ, उनै बाबाको समीप छन्। त्यसैले बाबा पनि उनीहरूलाई दिनौँ भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, र बच्चाहरूले पनि जवाफ दिन्छन् मिठा प्यारा बाबा। यो दिनौँको मधुर बोलीले मधुरता सम्पन्न बनाइदिन्छ। यस्तो मधुरतालाई प्रत्यक्ष गर्ने श्रेष्ठ आत्माहरू नै महान हुन्। मधुरता नै महानता हो। मधुरता छैन भने महानताको अनुभव हुँदैन। अब जो मधुर छ, जो नम्र छ, जो सच्चा दिलवाला छ, जसले सबैबाट आशीर्वाद लिन सफल छ, ऊ महान हो। बाबा भन्नुहुन्छ यदि मधुरता छैन भने तिमी महान होइनौ। स्लोगनमा कुनै पनि कार्य डबल लाइट बनेर गर्यौ भने, कुनै पनि कार्य डबल लाइट बनेर गर्यौ भने मनोरञ्जनको अनुभव गर्नेछौ। कुनै पनि कार्य डबल लाइट बनेर गर्यौ भने मनोरञ्जनको अनुभव गर्नेछौ। मुख्य पोइन्टमा थियो निर्माणता र निर्माणताको सन्तुलनद्वारा आशीर्वादको खाता जम्मा गर, बचत गर। हैन, सानोबाट ठुलोबाट सम्बन्ध सम्पर्कमा जो जो व्यक्तिसँग तिम्रो व्यवहार हुन्छ उनीहरू सबैबाट आशीर्वाद जम्मा गर।
एउटा हुन्छ व्यक्तिगत पुरुषार्थले अगाडि बढ्नु, अर्को हुन्छ सबैजनाको आशीर्वादले अगाडि बढ्नु। आज बाबा भन्नुभयो कि तिम्रो व्यक्तिगत पुरुषार्थ छुट्टा छुट्टै छ, आफूले आफ्नो यथाशक्ति अनुसार आफ्नो विवेकले जसरी ज्ञानलाई बुझेका छौ, बाबालाई चिनेका छौ, त्यसै अनुसार गरिरहेका छौ। तर सबैबाट लिनुपर्ने आशीर्वादको खातामा थोरै छ, आशीर्वाद थोरै भयो भन्नुभयो। सबैजनासँग आशीर्वाद जम्मा गर। कोसँग? सानोसँग, ठुलोसँग, लौकिक परिवारको सदस्यसँग, अलौकिक परिवारको सबैजनासँग, हैन। अब समाजमा जो जोसँग तिम्रो कर्म व्यवहार हुन्छ सबैसँग आशीर्वाद लिय भन्नुहुन्छ। अनि अगाडि बढ्न धेरै सजिलोसँग सक्नेछौ। आजको अव्यक्त इसारामा छ 23 तारिक। कर्मयोगी बनेर कर्मको पाठ बजाउनु छ, तर जब फुर्सद मिल्छ सूक्ष्मवतन र मूलवतनमा जाऊ। कर्मयोगी बनेर कर्म गर अनि समय मिल्ने बित्तिकै मूलवतन सूक्ष्मवतन गइहाल। जसरी कार्यबाट फुर्सद मिलेपछि घरमा जान्छौ नि, अफिसको काम पुरा भयो घरमा गयो, यसरी नै स्मृति रहोस्। मेरो परमधाम घर अहिले सामुन्ने खडा छ। अब दिनभरि कार्यक्षेत्रमा गयो अनि कार्य पुरा भएपछि घर फर्किन्छौ नि, त्यस्तै भाव भन्नुहुन्छ हैन। सधैँ यो सम्झ कि परमधाम मेरो अगाडि छ। तिमी कर्म इन्द्रियको द्वारा कर्म गर्यौ अनि फेरि केही समय तिमीलाई मिलेको छ त तुरुन्त गइहाल माथि, परमधाम गइहाल, सूक्ष्मवतन गइहाल, बाबाको अगाडि गइहाल। भर्खरै यहाँ भर्खरै त्यहाँ, अब जानलाई त एक सेकेन्ड हो, भर्खरै यहाँ भर्खरै उहाँ, हैन। सेकेन्डमै सूक्ष्मवतन जाऊ, सेकेन्डमै फेरि धरतीमा कर्म गर्नलाई आउन सकिहाल्छौ। भर्खरै यहाँ भर्खरै त्यहाँ, साकारी वतनको कोठाबाट निस्केर मूल वतनको कोठामा गयो, शरीरमा रह्यौ, कर्म गर्यौ, शरीरबाट अलग फेरि मूल वतन जाऊ, फेरि शरीरमा आयौ, कर्म गर्यौ, फेरि शरीरबाट अलग हौ, सूक्ष्म वतन जाऊ, बाबा भट्टमा गइहाल, हैन। यो कलियुगी दुनियाँलाई सम्झिन नखोज, यता सम्झ्यौ भने दुःख हुन्छ, बन्धन छ कलियुगमा। त्यही भएर यो शरीर सम्झ्यो पनि बन्धन छ, दुनियाँ सम्झ्यो पनि बन्धन छ, हैन। त्यसैले आफूलाई आत्मा अभिमानी अवस्थामा तुरुन्त आऊ तुरुन्त जाऊ भन्नुहुन्छ। यस्तो अभ्यास गर। अच्छा, ओम शान्ति।